नमस्कार दर्शकबिन, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर उपस्थित भएको छु। म राम बास्तोला र आज विशेष चलचित्र लभ स्टेसनको नयाँ गीतको रियाक्सन गर्न गइरहेका छौँ हामी। मसँग मेरो भाइ पनि छन् र भाइ र म मिलेर आज रियाक्सन भिडियो बनाउँदैछौँ लभ स्टेसनको। पक्कै पनि यहाँले लभ स्टेसनको गीत त हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोस्, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र यहाँलाई जानकारी गराउँ, चलचित्र लभ स्टेसन चैत्र 22 देखि प्रदर्शनमा आउँदैछ। तिमी चलचित्र लभ स्टेसन हेर्नको लागि कति उत्साहित छौ बाबु?
म बहुत उत्साहित छु, यो फिल्म कहिले आउँछ भनेर म पर्खाइमा धेरै बसिसकेको थिएँ। ट्रेलर पनि आइसक्यो, राम्रो छ, फिल्मले प्रगति गरोस्, उन्नति गरोस्, धेरै राम्रो।
पुरै लेक्चर जस्तै म एकदम एक्साइटेड थिएँ, अब हुन्छ नि टाइपको आइसक्यो है। ओके ठिकै छ। लभ स्टेसनको हिजो मात्र सार्वजनिक भएको आगानीमा जुन उदायो बोलको गीत छ। यहाँलाई जानकारी गराउँ, सुरेश लामाको आवाज छ, उज्जवल घिमिरेको लिरिक्स, त्यस्तै गरेर सम्बोजित बास्कोटाको सङ्गीत समावेश गरिएको गीत हो, जसलाई बुढा सुब्बा डिजिटलले हिजो मात्र सार्वजनिक गरेको छ। र आउनुहोस् लभ स्टेसनको यो गीतको रियाक्सन गरौँ, त्यसपछि के कस्तो बनेको छ पछि कुरा गरौँला। सुरु गरौँ रियाक्सन भिडियो। बुढा सुब्बा डिजिटल, हाम्रो पात्रो। ओहो यार त यारले नै धान्ने भयो Nepali film.
Makeup लेलिउली
Maker Kafia films present love station. औ
दामी देखिएछ हौ।
रेस्टुरेन्टको गीत रहेछ होइन, रेस्टुरेन्टमा पहिलो भेटेको होला सायद। मेरो आँगनीमा आज जुन उदयो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो, को हो किन चुपचाप छौ। भोइस सुरेश लामाको।
गीत राम्रो छ,
जोडी चाहिँ गजबको देखिएछ, बेस्ट कपाल।
गीत साह्रै राम्रो।
हाँसिदेऊ, बोलिदेऊ, हाँसिदेऊ, जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो।
गीत साह्रै राम्रो।
हाँसिदेऊ फेर बोलिदेऊ रिसाइदेऊ हाँसिदेऊ।
बुढा सुब्बा।
बुढा सुपर डिजिटल पखमा एउटा चिज नोटिस गरौँ, रेस्टुरेन्ट एन्ड लज। दर्शकबिन हेरिसकेका छौँ र यो गीतको थोरै कुराकानी गरौँ। लभ स्टेसन रेस्टुरेन्ट एन्ड लजमा प्रदीप खड्काले गीत गाइरहेका छन्। गीतमा जहाँ जसिता गुरुङको आगमन भएको छ, जुन आगमनले प्रदीप खड्का निकै रोमान्टिक अवतारमा देखिएका छन् र प्रदीप खड्काले जसिता गुरुङलाई पछ्याइरहेका छन्, तर जसिताले भाउ दिइरहेकी छैनन्। यस्तै यस्तै छ। निकै उत्कृष्ट गीत बनेको छ र यो गीत करोडौँ भ्युज पाउने खालका गीत मध्येको गीत चाहिँ नहुन सक्छ, किनकि पछिल्लो समयमा अलि डान्सिङ नम्बरहरूले मात्रै करोड क्लबमा भ्युज पाएका जस्ता भान हुन्छ। किनकि पछिल्लो समयमा जस्तै छक्का पन्जाको पूर्व पश्चिम रेलदेखि लिएर पहिलो नम्बरमा, त्यस्तै दाल भात तरकारीको के अरे भिजिट भिसामा लगायतका फास्ट ट्र्याकहरूले मात्र करोड क्लबमा भ्युज पाइरहेका छन्। र पछिल्लो समयमा चलचित्र प्रसादको लै लै बलको गीतले पनि करोड क्लबमा भ्युज पाएको छ, जुन गीत फास्ट ट्र्याकको होइन। र यो गीतले पनि चाँडै करोड क्लबमा आफ्नो स्थान जमाओस्, हामी यही अपेक्षा राख्न चाहन्छौँ। र गीत ठ्याक्क सुन्दा मिठास छ गीतमा, गीतका शब्दहरू मिठा छन्, तर गीत नाच्ने झुम्ने खालको छैन, जस मनलाई आनन्द दिने खालको गीत बनेको छ। कस्तो लाग्यो गीत?
गीत बहुत राम्रो छ। यस्तो गीत अब अरू नेपालमा नआउन पनि सक्छ, एकचोटि हेरिदिनुहोस्, राम्रो छ गीत, यस्तै हो।
नेपालमा नआउने त हुँदैन भनिहाल्यो भाइले, होइन? ओके गाइज, जसरी गीत सार्वजनिक भएको छ, ट्रेलरले राम्रो साथ पाइरहेको छ, पक्कै पनि यहाँहरूका लागि प्रतीक्षित चलचित्र हुनसक्छ लभ स्टेसन। चलचित्र हेर्नुहोस्, के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र आजको यो भिडियोबाट भने हामी बिदा हुन चाहन्छौँ र अर्को भिडियोमा अन्य कुनै नयाँ चलचित्रका गीतको रियाक्सन भिडियो लिएर आउनेछौँ। र तपाईँले अहिलेसम्म पनि राम बास्तोला अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। र अहिले भने बिदा दिनुहोस्, नमस्कार।
See you guys.